खबर मेरो चाहिँ आज छुट्टीको दिन भएर होइन, यहाँको काम गर्नेहरूले चाहिँ जङ्गल चट्ट सफा गरेर राखेको रहेछ क्या, त्यही भएर यसो जङ्गलतिर आइदिएको होइन। आमामामामा धेरै राम्रो छ क्या यहाँको जङ्गलहरू चाहिँ सफा गरेर राखिदिन्छ होइन, चिटिक्क पारेर राखिदिन्छ, धेरै रमाइलो छ। सफा राख्ने कि हाम्रो नेपालको चाहिँ झ्यासमिस पारेर राख्दैन, जहिले चट्ट सफा गर्ने। यहाँको काम गर्ने मान्छेहरू पनि जङ्गलमा छुट्टै हुन्छ कि, त्यही भएर होला होइन, धेरै राम्रो हुन्छ। कुरा गर्दा गर्दै अर्को कुरा के आयो भन्दाखेरि हर्क साम्पाङको कुरा आयो होइन। चुनाव हार्यो नि त हर्क साम्पाङले, राम्रो व्यक्तिले चुनाव हार्यो, कुलमानले हार्यो होइन। त्यही भएर चाहिँ अलिकति गुनासो हुन्छ नि त मान्छेलाई। अहिले काठमाडौँ जस्तो ठाउँमा आएर चाहिँ हर्कले कुलमानले हार्नु भनेको त धेरै उ हो नि होइन। त्यही भएर चाहिँ अहिले सबै गुनासो यही छ। हर्केले त पहिला त ठिकै थियो यार त्यो मान्छे यार, पछि आएर बिग्रियो हो कि अरूको खुट्टा तान्ने, जहिले मिटिङ गर्ने, त्यो कुरा अरू त्यो बैठकहरू पनि जहिले त्यो अरू खुट्टा तान्ने के, रविको खुट्टा ताने हुन्छ घरिघरि, घरि बालेनको खुट्टा ताने हुन्छ होइन। त्यही भएर नै हारे जस्तो लाग्छ कि मलाई चाहिँ। विरोध धेरै गऱ्यो नि त हर्क साम्पाङले, त्यही भएर हारे जस्तो लाग्छ। तर कुलमानले अलिक ठिकै गरेको थियो यार, कुलमान कसरी हार्यो भन्ने कुरा हो क्या, त्यत्रो गुनासोहरू आइरहेको हुन्छ नि त होइन। अब काठमाडौँ जस्तो ठाउँमा कुलमान ल्याउनु त ल्याएको हो यार, त्यत्रो मत लिएर आएको हो, तर के गर्ने यार, रासोपाले जितिहाल्यो, अब राजु पाण्डेजीले अब जितिहाल्यो होइन, त्यस्तै हो क्या। अब के भन्नु त, अब यस्तै हो, जे भयो भने राजनीतिक खेल हो होइन, कहिले हार्ने कहिले जित्ने यस्तै हुन्छ। अलिकति घमण्ड बेसी भयो जस्तो लाग्छ मलाई कुलमानजीको पनि। अलिक कुलमानजी आफ्नो डिभाइडबाट चाहिँ छुटेर गयो नि त होइन, त्यही भएर हारे जस्तो लाग्छ मलाई चाहिँ। मै गर्छु, मै देखाउँछु, मेरै पार्टी छ होइन भन्ने टाइपको भयो नि त अलिकति अहिले अब त्यहाँ। तर जित्नुपर्ने मान्छे हो होइन, जितेपछि चाहिँ अलिकति बत्तीको व्यवसायमा चाहिँ धेरै राम्रो ज्ञान भएको मान्छे हो कुलमान, हाम्रो दाइ होइन, कुलमान दाइ हो। तर कुलमानले यार अलिकति हार्दाखेरि चाहिँ अलिकति चित्त बुझेन कि त्यो ठाउँमा चाहिँ अरू रासोपाले हारे पनि कुलमानले जिते पनि रासोपा त जित्ने त जित्ने नै थियो, तर कुलमान व्यक्ति त हार्ने थिएन नि त्यहाँनिर, त्यही हो कि कुरा। अब लत्त लगाएर कुलमान पनि ब्याक साइड भएको होइन, टेन्सन भयो नि त्यसपछि, अब हारिहाल्यो। अब हारेपछि त अब त्यो ऊ नै भएन कि, जिरो भएको अब होइन, सक्दै सकेन त के गर्नु, धेरैले सकेन, धेरैले फरक भयो, अनि के भन्दा यस्तै हो। देख्न सक्नुहुन्छ केटा हो होइन, जङ्गलतिर छु, कामसाम छैन, अन्त टाढा घुम्न जाउँ भने खै एक्लै भयो, साथीहरूले छोडेर कहाँ टाढा गएछ होइन। अब लास्ट टाइम एक्लै यतातिर जङ्गलतिर घुमिरहेको छु यार। देख्न सक्नुहुन्छ ऊ पर हिजो यही कम्पनीमा काम गरेर आएको थियो, आज चाहिँ मलाई छुट्टी दिएको छ कम्पनीले होइन, आज चाहिँ छुट्टी गएर बसिरहेको छु। जे होस् यो यहाँको ठाउँ चाहिँ बवाल लाग्छ कि, एक्लै भयो भने यसो एकछिन भिडियो बनाइदिउँ न भनेर चाहिँ आइदिएको। त्यही हो राजनीतिक कुराहरूमा अब हाम्रो कुलमानजी र हर्क साम्पाङको अब कुरा निस्किहाल्यो फ्याट्ट बिचमा, त्यसको बारेमा अलिकति बाइन गरिदिएको होइन। त्यही पनि किन हार्यो, कसरी हार्यो, जित्नुपर्ने मान्छेले जस्तो लागेर मात्रै अलिकति कुरा गरेको, खासै त्यो ठुलो कुरा चाहिँ होइन। अब हार्यो त के गर्नु त, अब हार्यो कहिले त्यस्तै हो, अब मैदानमा खेल खेल्न आएपछि कोही हार्ने कोही जित्ने त भइहाल्छ नि होइन, त्यस्तो भएन भने त मजै आउँदैन, अलिकति राम्रो व्यक्तिले जित्नु पऱ्यो भन्ने कुरा हो क्या, त्यही हो होइन। तर राम्रो पनि राजु पाण्डे पनि राम्रै हो अलिकति, त्यही हो त्यस्तै हो होइन। अलिक कुलमानले चाहिँ कामै गरेर आएको हो नि त, कुलमानले त्यत्रो नेपाललाई उज्यालो बनाइदिएको हो होइन। अब पार्टीको नाम उज्यालो पार्टी हो, त्यही भएर चाहिँ अलिकति कुलमानले नै जित्नु पर्थ्यो त्यहाँ चाहिँ भन्ने चाहिँ लाग्छ। अलिकति गुनासो, अलिकति मन दुखेको कुरा चाहिँ त्यहाँनिर छ है। के गर्नु केटा हो, यस्तै हो, हार जित हुन्छ। अब 5 वर्ष हेरौँ रासोपाले के गर्छ, 5 वर्षभित्र नै खुल्केन भने चाहिँ त्यही हो, फेरि रासोपालाई फाल्ने कार्यक्रम गर्नुपर्छ हामीले होइन। त्यही हो, जहिले रासोपा रासोपा भनेर मात्रै हुँदैन, नामले मात्रै हुँदैन, काम पनि हेर्नु पऱ्यो। काम भयो भने चाहिँ त्यही हो, काम भएन भने चाहिँ त्यही हिसाबले गर्नुपर्छ होइन। मलाई चाहिँ त्यही लाग्छ, तपाईँहरूले चाहिँ कस्तो लाग्छ? अब भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट यसो गरिदिनु होला होइन। त्यही हो है। ल गाइजहरू, आजको भिडियो चाहिँ वन जङ्गल हरियालीमा यस्तै घुम्न आएको थिएँ एक्लै, केटाहरूले छोडेर बजार घुम्न गएछ, म मात्र यार रुममा यार, छ्या, त्यही झ्याउ लगाएर यसो भिडियो बनाउन हिँडेको यार। ल है गाइजहरू, ल है भिडियो यति नै, ओके बाई।